साथीहरू सबैजनालाई welcome to my new day new ब्लगमा स्वागत छ सबैजना। ओ प्याज पनि रहेछ यहाँनिर, कसको हो यो चाहिँ? सबैजना हामी चाहिँ आज बारी खन्न लागेको। अब हामी लसुन रोप्ने। खोइ दिदी खन्ने चिज हो, त्यही हो। पहिला यो झार उखालौँ। ल हामी चाहिँ यहाँ बारी खन्दैछौँ। हामी चाहिँ क्रोएसियातिर अब समर आयो, बारी खन्नु आँटेको। यो झार उखाल्नु अनि यहाँनिर पहिला यहाँ कसैले गरेको छ है। बारी भइसक्यो साथीहरू होइन। अनि हेर यहाँनिर चाहिँ हामीले लसुन रोप्यो। अनि यहाँनिर चाहिँ खुर्सानीको दल राख्यौँ। यहाँनिर चाहिँ हामीले मेथीको साग रोप्यौँ। यिनीहरू दुइटा चाहिँ गट्टी खेल्छ, भुराहरू गट्टी खेल्छन् यिनीहरू चाहिँ। ओ एउटा प्लास्टिक चाहियो क्या मलाई, कहाँबाट ल्याउँ? उयो यति दललाई छोप्नुलाई मात्रै हो। ल स्याबास, अब यसलाई छोपिदिने हामी यहाँ। यहाँनिर हामीले खुर्सानीको बिरुवा रोपेको छौँ साथीहरू। इस यहाँ मजाले हेर्नु त, यति मात्रै छोप्ने, अरूलाई नछोप्ने। कसलाई बाग्लो हुन्छ होला भनेर नि।
मान्छेहरूलाई खाजा दिनु पर्दैन।
घरबेटी भयो, घरबेटी उयो होला नि। घरबेटी भयो, हामीलाई खाजा चाहिएन भनेर त्यत्रो काम गरेर खाजा दिनु पऱ्यो हामीलाई। हामी चाहिँ अहिले बारी सारी खनेर पनि भ्याएर पनि रेडी भइसक्यो। अब चाहिँ म चर्च जान्छु, अनि त्यसपछि फेरि फर्केर आउँछु, फेरि जान्छु। यो घरको चाहिँ कलर पनि नलाएको रहेछ, केही पनि नलाएको रहेछ, खालि इँटाको मात्रै रहेछ हौ। कि डिजाइनै यस्तो हो कि बनाएको यिनीहरूले, के हो? गाडी आमामा, हाम्रो भाइ त ऊ त्यहाँ बसिरहेको रहेछ। भाइ त त्यहाँ पो रहेछ साथीहरू, अचम्म। ल साथीहरू हिँड्यो अब चर्चतिर। हामी चाहिँ के भन्नु, म एक्लै अब बाटोमा हिँड्दै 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 जानुपर्ने हुन्छ यो बाटोमा। अनि माइक बोकेर हिँड्ने छु क्या आज। यसको चार्जै कहाँ, चार्जर के यसको कहाँ पुग्यो पुग्यो के साथीहरू। अनि चार्ज आज जान्छु। आज चाहिँ कस्तो घाम लागिरहेछ कि होइन, घाम लागिरहेछ, रमाइलो भइरहेछ। तर अहिले एकछिनमा पानी पनि पर्नेवाला छ। मैले यसो साथ के अरे छाताहरू पनि बोकेर हिँडेको छु। आफ्नो ख्याल त आफूले गर्नु पर्यो साथीहरू। ल साथीहरू यो बाटो कति देखाउनु, उतै गएर भेटौँला। ल साथीहरू यहाँ चाहिँ यत्रो धेरै मार्केट छ यो बिल्डिङमा है। राति 9 बजे कामबाट आएको त पुरा बन्द भइरहेको रहेछ क्या होइन, यहाँतिर पुरा बन्द भइरहेको रहेछ। अहिले पनि हेर्छु त बन्दै छ। अनि मान्छेहरूको छुट्टी हुन्छ त्यो टाइममा पो अनि मान्छेहरूले किन्न आउँछ छुट्टीमा। अब अरू बेलामा त कतिखेर किन्ने होइन सामानहरू, छुट्टीमा चाहिँ खोल्नु नि। छुट्टीमा त यहाँ युरोपतिर सबै थोक बन्द हुन्छ क्या, केही केही पनि खुल्दैन क्या बाहिरतिर। किन होला सबैको छुट्टी यहाँको चाहिँ? अब पर्सनली भए त खोल्थ्यो होला, अब यहाँको चाहिँ सरकारले नै यस्तो गराउँदो रहेछ क्या यो ठाउँलाई चाहिँ। अनि आइतबार चाहिँ साथीहरू सबै बन्द हुन्छ क्या, गाडी चाहिँ झन्नै गाडी चाहिँ चल्दो रहेछ। अझ त्यो गाडी पनि चलेन भने त गाह्रो। यत्रो यति धेरै मार्केट छ क्या इन्टर स्पाइरको छेउमा। ए यहाँ भएभरको मार्केट छ तर सबै बन्द छ, के गर्ने अब गाह्रो छ। हिँड्दैछु बाटोमा अब। यहाँको साथीहरू यहाँको बाटोहरू चाहिँ एकदम मनपर्छ क्या मलाई, राम्रो क्या, फुलै फुल हेर्दै हिँड्न पाउँछ यसरी। अन्त खुल्ला रोडहरू, आनन्द, धुलो छैन होइन, धुवाँ छैन, आनन्द के, राम्रो के एकदम, धुलो धुवाँ केही नभएको के, कति राम्रो आनन्द होइन। तर गाडी चढ्न चाहिँ एकदम टाढो, लास्टै टाढो होइन, तर पनि केही छैन, हिँड्यो भने एक्सर्साइज हुन्छ होइन, एक्सर्साइज गर्नुपर्छ मान्छे भएपछि, एक्सर्साइज गर्नुपर्छ मजाले। लु साथीहरू अब चाहिँ म पर गएर देखाउँछु। यो चाहिँ यही हो बाटो, सधैँ नै देखाउने बाटै हो यो। ल साथीहरू हेर्नु न युरोपतिरको मौसमहरू चाहिँ कस्तो राम्रो, परमेश्वरले बनाउनु भएको सुन्दरता चाहिँ यही हो के साथीहरू। हेर्नु न, त्यसै त भजनहरू बनेको होइन नि है साथीहरू।
हेर न हेर सृष्टिको सुन्दरता। नेपालको भोइस आउँछ कि चराहरू कस्तो मजाले बिहान मर्निङमा पनि चराले साथीहरू चराले नै उठाइदिन्छ भने ट्यु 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 त्यो झ्याल छेउछेउमा कराउन आएर क्या कानमै परिन्छ भने। अनि यस्तो राम्रो सुन्दरता, कस्तो राम्रो कि नेपाल जस्तै याद, नेपाललाई नै भुल। अब नेपाल हाम्रो नेपाल के झऱ्यो त्यता माथि, अब नेपाललाई चाहिँ भुलाउन सक्ने त होइन, त्यही पनि राम्रो क्या झारी जङ्गल। अब त समर लाग्यो यहाँतिर पनि फुलहरू डकमकै जेको फुल पनि फुल्ने के। यो चाहिँ वार भएको अरे कि, यो सेतो देख्नु भएको छ नि साथीहरू, यो चाहिँ वार हो कि के भएको अरे, यो के के भन्छ हौ, के भन्ने देश हौ, नाम पनि आएन हौ भन्ने बेलामा फेरि बिर्सेँ साथीहरू। यो वार चाहिँ अब यो इजरायल रे फेरि के है, मैले बिर्सेँ लु साथीहरू, हजुर आफैहरू थाहा होला यो वार भइरहेछ क्या। अनि यतातिर फुलहरू कति रमाइलो। आज छुट्टीको दिन है, मान्छेहरू सब घरमै छ क्या हो, गाडीहरू पनि पुरा घरमै छ नि त, रमाइलो क्या। हेर्नु न घरहरू पनि कस्तो चिटिक चिटिक परेर सानो सानो मजाको क्या, हाम्रो गाउँतिर हुन्छ नि काठको घरहरू त्यस्तै क्या, कति राम्रो। मेरो माइक चाहिँ यहाँ चलेछ कि छैन है, म चाहिँ पट्टाङ टाङ टाङ बोल्दैछु साथीहरू, माइक चाहिँ चलेको छ कि छैन। यति धेरै आमामामा बस चढ्नलाई नि साथीहरू आधी घन्टै हिँड्नुपर्छ भने बसै पाउँदैन कि यहाँ त, मेन रोड पुग्नलाई साह्रै टाइम लाग्छ कि, आमामा लास्टै टाइम लाग्ने हो मेन रोड पुग्नलाई। हेर्नु साथीहरू, मलाई चाहिँ यस्तै बोल्नु आफूलाई भन्दा पनि फेस आफ्नो धेरै देखाउनु भन्दा पनि मलाई चाहिँ ठाउँहरू देखाउनु मनपर्छ कि। यो अब आफू बसेको ठाउँ होइन, हिँडेको ठाउँहरू चाहिँ एकदम हजुरहरूमाझ हेर्न देखाउन मन लाग्छ कि साथीहरू, होइन भन्नु त राम्रो नि त देखाउन हेर्न पाउँदा। यहाँबाट नि बाटो छ जस्तो लाग्यो, यहाँबाट मेन रोड निस्किन्छ भने त म यहीँबाट जान्छु नि यार, यहाँबाट मेन रोड निस्किन्छ जस्तो लागिरहेछ कि है। फेरि फर्किनु पऱ्यो भने छैन त है, फेरि होइन। बच्चाहरू खेलिरहेछ, यतैदेखि जानु पर्यो। जानु त यहाँबाट नि मेन रोड निस्किन्छ जस्तो लाग्यो, तर अब के हो के हो है, नयाँ बाटो। अब को फेरि भरे घरै मात्र रहेछ भने साथीहरू फर्केर फेरि यतै मासतिर आउनु पऱ्यो भने डबल को हिँड्ने यहाँ को, त्यसो त यहाँ खुट्टा दुखेर मान्छे बेहोस। यो चाहिँ हामीले पहिला आउँदा यो मेथीको साग भनेर के खाएको थियो, अहिले चाहिँ तितो तितो भएको थियो, टेस्ट पनि सेम त्यस्तै हो। मैले चाहिँ खासै मेथीको साग खाएको छुइनँ। अनि साथीहरू, अनि एउटा कुरा हामीले चाहिँ आज हामीले मेथीको साग अनि लसुनहरू रोप्यो कि। म चाहिँ हजुरहरूसँग बोल्दै बोल्दै हिँडिरहेको छु बाटोमा, पागल नै भन्छ होला के जेसुकै भन्नु छैन, काम हो, काम त गर्नु पर्यो। बिस्तारै बिस्तारै अब ठुलो युजर हुन नसक्ने यसो सानो सानो हजुरको माझमा यसो युरोपको अलिअलि बा यसो चहल पहल देखाउने मन छ क्या मलाई। अब सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु भयो भने म पनि हुन्छु होला एक दिन, पुरा सपना पुरा मेरो पनि होइन। हजुरहरूसँग बाटो बाटोमा बोल्दै हिँडिरहेको छु क्या, यस्तो दामी। पहिला पहिला हामी खोलातिर घाँस काट्न जाँदा बाख्रा चराउन जाँदा यस्तै हावा आउँथ्यो कि, यस्तो रमाइलो भइरहेछ। यहाँतिर फुलहरू पनि छ यतातिर, यहाँतिर फुलहरू पनि छ साथीहरू। म चाहिँ अब अलिकति छ मेन रोड आउनुलाई, म हिँडेर भइसकेँ, अलिकति मात्रै छ, धेरै पनि छैन। ल साथीहरू, म चाहिँ बस स्टेसनमा हो, त्यहाँ यहाँनिर रोक्छ बस, तर त्यो बस चाहिँ रोक्दैन है, यहाँनिर रोक्छ ट्रेन। अनि ट्रेनमा जानुपर्ने हुन्छ म, अनि ट्रेनमा जान्छु साथीहरू एकछिनमा। आज चाहिँ सन्डे, सबै मान्छेहरू मार्केटहरू गएको बाबा। अब पनि यहाँ ट्रेन चाहिँ रोक्दो रहेछ। कस्तो घाम, कस्तो रमाइलो भइरहेछ है, घाम लागिरहेछ साथीहरू आज त। यहाँ मार्केट खुल्ला छ कि क्या कुन जस्तो लाग्यो हो कि होइन है। त्यहाँनिर होटेलहरू त खुल्लै हुँदो रहेछ, होटेल त जहिले खुल्ला हुन्छ, हामी काम गरेको होटेल त कहिले बन्द हुँदैन पनि, एकदम राम्रो नि बन्द नभएको। आमामा यो मार्केटहरू सब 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 बन्द छ हौ, के साह्रो बन्द गरेको यार, यति साह्रो त बन्द नगर्नु नि हौ, गाह्रो। साथीहरू, म चाहिँ फाइनली यहाँ घोडे पार्क आइसकेको छु। कस्तो राम्रो घोडे पार्क रहेछ।
चराहरू उडिरहेको कि मजाले। कस्तो मजाले चराहरू उडिरहेको छ साथीहरू। हेर न उडेको, कस्तो राम्रो क्या। मौसम पनि कस्तो राम्रो, चराहरू पनि उडिरहेछ। यहाँ चाहिँ घोडाहरू छ। मलाई चाहिँ कस्तो बोल्नै लाज लाग्यो, यहाँतिर बोल्नै लाज लाग्यो। मान्छे मान्छे रहेछ, कस्तो राम्रो घोडाहरू रहेछ यहाँतिर। पुरा एक्लै घुम्दै बस्दै होइन। म चाहिँ छिटै आइपुगेछु क्या। चर्च चाहिँ अब सुरु चाहिँ 3 बजेदेखि हुन्छ, अनि म चाहिँ छिटै आइसकेँ कि, त्यही भएर छिटै आइसकेको छु। अनि यो फाइनली घोडे पार्कमा आइसक्यो। यो चाहिँ सानो घोडे पार्क के, यो ठुलो चाहिँ पर छ है, अझै हिँड्नुपर्छ। यो चाहिँ सानो साथीहरू, मजाले हेर्नु सक्नुहुन्छ। वा कस्तो राम्रो। हजुरलाई म पुरा क्रोएसिया घुमाइदिन्छु। यहाँ छ घोडे पार्क, यहाँ छ यसलाई चाहिँ के भन्दो रहेछ हौ? ग्राट्स्का, ए यसको नाम चाहिँ ग्रास्का रहेछ। सरर यहाँतिर हेर्नु सक्नु पुरै। यहाँनिर के के राखेको छ कि यहाँनिर पुरा रमाइलो छ। अब एकछिनमा सुरु हुन्छ चर्च, अनि जान्छु म त्यसपछि। अहिले चाहिँ भएको छैन साथीहरू।
साथीहरू, मेरो भोइस चाहिँ गएछ, माइक के भयो भयो, भोइसै गएछ, यत्रो बोलेको खेर गयो। म चाहिँ पुरा चर्च गएको थिएँ नि, झन्डै बिर्सी गएछु नि हौ। यो के हो? बालु बोल्लु के हो होटलको नाम पनि रहेछ। त्यसपछि मासतिर हिँड्दै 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 गएँ। यो चाहिँ पछि रेकर्ड गरेको है, पहिलाको भोइस त म सबै के भएछ भएछ हौ, गाह्रो छ जिन्दगी। अब आइपुगिसक्यो मेरो चर्च होइन, फाइनली हेर्नु होला। अब के भएर चाहिँ गएछ हौ, म त चार्ज सकेँ कि क्या हो। म चाहिँ चर्च
नाच्नु रे, पहिला त नाच्यो, अब लाज लाग्छ, म त नाच्दिनँ है।
फाइनली
म कतारमा हुँदा कति नाच्थेँ, ड्रेसहरू थियो, मगर ड्रेसहरू होइन।
बसेको रहेछु।
कतारमा पहिला थियो नि त म।
कति वर्ष बस्नु भयो? समरमा घुम्नुपर्छ तपाईँ र म।
कहिले? जुन जुलाईमा त होला नि समर।
त्यतिखेर।
अब त्योभन्दा उता त
मेरो साथीहरू सबै गयो।
साथीहरू, चर्चबाट निस्केर घर। म चाहिँ चर्चबाट पनि फर्किसकेँ, बाटोतिर छु। बस कुरेको 12 मिनट लाग्यो। 12 मिनटमा त म रुमै पुग्छु त साथीहरू भनेर म चाहिँ फाइनली रुम हिँडेँ। अनिखेर चर्चमा चाहिँ क्याप्चर गर्न पाइनँ, किनकि अब त्यहाँ मान्छे धेरै थियो, अलिकति अड पनि लाग्यो, त्यही भएर मैले क्याप्चर चाहिँ गर्नु पाइनँ साथीहरू। ल साथीहरू, आजको दिन छुट्टीको दिन चाहिँ यसरी बित्दैछ मेरो चर्चबाट यता गयो है साथीहरू।